अब हाम्रो सबै कुरो राम्रो भएर भने जनताले किन भोट दिएनन् भन्ने प्रश्न। अब यही प्रश्न एकचोटि यो अहिले घन्टीको नेता के रवि लामिछानेले भर्खर भर्खर हाम्रो प्रधानमन्त्री क्वार्टरको उत्तरतिर बनाएको थियो, त्यहाँ यही प्रश्न उहाँले पनि गर्नुभयो। हेर्नुहोस् है, मैले त्यसै बेला उहाँलाई भने हाम्रो देश विभिन्न जात जाति भाषाभाषीहरूमा विभाजित छ, पहिलो कुरा। हाम्रो देश गरिब देश हो, दोस्रो कुरा शिक्षित छैन, साक्षरता पूर्ण भइसकेको छैन र सबैले पढाइ लेखाइ गर्ने अवसर पाइरहेको छैन, योग्यता अनुसारको काम छैन, काम अनुसारको ज्याला यहाँ छैन, त्यसैले हाम्रो भोटमा कमी आउँछ भने। त्यसको अर्थ के हो भने अब पढे लेखेका मान्छेहरू पनि आफ्नो नातागोताको हिसाबले यदि कोही एउटा जात मैनाली भनेर उठ्यो भनेदेखि मैनाली मैनाली दिने, अरूलाई नदिने। कार्की भनेपछि कार्की कार्कीलाई पनि दिने, मात्रै दिने, अरूलाई नदिने। त्यो केही स्वाभाविक पनि हो, केही अस्वाभाविक पनि हो। जस्तो कि काठमाडौँमा ऋषिकेश शाह जस्तो विद्वान मान्छे जो संयुक्त राष्ट्रसङ्घको सदस्य पनि भन्नुभयो, उहाँ ह्युमन राइट्सको मुख्य अध्यक्ष पनि भन्नुभयो, यहाँ प्रधानमन्त्री पनि मन्त्री पनि बन्नुभयो, साथसाथै उहाँले संविधान पनि बनाउनु भयो। उहाँलाई मुस्किलले 500 भोट आयो काठमाडौँबाट। त्यो एरियामा त पढे लेखेको मान्छे त 500 मात्रै त होइन होला, धेरै छ नि। फेरि उहाँ सुरु सुरुमा पञ्चायतको चुनावको बेलामा यो ग्रेजुएट कन्स्टिट्युन्सी भनेर स्नातकहरूको चुनावमा उहाँ पनि जित्नुभएको, स्नातकहरूले मात्रै भोट दिने। त्यस बेला वासुदेव ढुङ्गाना हाम्रै विद्यार्थी फेडरेसनको अध्यक्ष हुनुहुन्थ्यो उहाँ पहिले, उहाँ पनि जित्नुभयो, बुद्धिजीवीहरू जित्नुभयो त्यस बेला। हेर्नुहोस् है, अब यसकारण त्यो चुनावमा जित्नु भनेको हो हल्लाले त्यस्तो त्यसोले पनि जित्यो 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 मान्छे पछि पछि लाग्छ नि, त्यसरी हो। त्यसकारण छलफललाई धेरै समय दिनुपर्ने हो। र पढे लेखेको अब हाम्रो साधारण जनतालाई दोष दिने ठाउँ छैन, थाहा नपाएपछि त गर्ने भयो नि त। अब जस्तो कि अब स्वर्गमा जाने टिकट दिएपछि लिने भयो। अब पहिले पहिले स्वर्ग नर्क छैन भन्ने कुरो त नास्तिकहरू पहिले हुन्थ्यो। एउटा गोर्खापत्रमा छापेको छ, युधिष्ठिर राजा भयो महाभारत सिद्धेपछि, अनि त्यस बेला मानिसहरू भौतिकवादीहरू नास्तिकहरू जेलमा थिए। अनि युधिष्ठिरले बोलाउनु पठायो, त्यसलाई सिक्रेटले बाँधेको रहेछ। एकजना दार्शनिक हुन् पनि, तिमीले ईश्वर छैन र स्वर्ग छैन भनेको हो भने, हो सरकार, किन त? ईश्वर भेटेर आएको मान्छे पनि मैले भेटेको छैन, मैले पनि ईश्वरलाई देखेको छैन, त्यसैले मसँग ईश्वर छ कि छैन भने मैले त छैन भन्ने, नदेखेको कुरो म कसरी छ भन्ने। अनि स्वर्ग नै भने, स्वर्गमा गएर आएको मान्छे पनि मैले भेटेको छैन, म त स्वर्ग गएर आएँ भनेन। चार भाग भन्छ त्यो मान्छे, त्यो दार्शनिक। अनि म पनि स्वर्गमा गएर आएको छैन, त्यसैले छैन भनेको मैले, न अस्ति भनेको, अस्ति भने छ भयो, न अस्ति भनेको छैन, छैन, मैले थाहा छैन भने जस्तै हो। त्यसकारण त्यस बेलादेखि अहिलेसम्म स्वर्ग नर्कको कुरा चलिरहेछ, मान्छेहरूले विश्वास गरिरहेछ। त्यस बेलाको त्यस्ता दार्शनिकहरूलाई तिनीहरूलाई ऋषि भन्छन्, त्यो ऋषिहरूलाई जेलमा हालिदियो उसको पालामा। हेर्नुहोस्, त्यस कारण यो चलिरहन्छ। सबै सबै जनताले अब बिस्तारै जनताहरू बुझ्दै जानेछन्। तैपनि कतिले त नबुझेर पनि दिन्छन्, कतिले नातागोतालाई दिन्छन्, कति हेर्नुला, कति पैसा। यो त कति कुराहरू पहिले पनि हामीले भनेको पैसा खाएरै भोट दिएको छ, किन दिनुभयो भनेर। हाम्रो साथीहरू त तराईमा पनि घर घरमा जाने, घर घरमा भन्ने भयो, पर्चा दिने भयो, महिलाहरूले भन्ने भयो, तपाईँहरूले पर्चा दिनुभयो, अरूले हामीलाई मासु दिनुभयो र माछा दिनुभयो, लुगा दिनुभयो, अब त्यो भात पकाउनुको निम्ति सिलिन्डर दिनुभयो ग्यासको। यो कागज के गर्ने भन्यो, कागज पढ्नु होला, अक्षर त हामीलाई थाहा छैन भन्यो। यसमा यस्तो यस्तो लेखा छ, अब यसमा यस्तो तपाईँले भोट हाल्नुभयो, हामी जितेर गयौँ भने यो कुरो सदनमा भन्छौँ, तपाईँहरूको माग यस्तो यस्तो छ भनेर भन्ने हो। त्यो दिक्क मानेर हुँदैन है। अब हामीले शिक्षक साथीहरूलाई थाहा छ, शिक्षक साथीहरूले जति साथीहरूलाई विद्यार्थी भाइ बहिनीले पढाउनुहुन्छ सबै त पास हुँदैन नि फेरि। अब कोही कोहीले त बिचैमा छोडिदिन्छन्। त्यसकारण समय लाग्छ समाजमा परिवर्तन गर्नुको निम्ति। अहिले हामीसँग प्रश्न गर्ने घन्टीको त्यो नेता अहिले आफै सहकारी संस्थामा के के केमा अलमल छ नि, तर भोट दिन्छन्। किन दिन्छन्? पैसा पनि खर्च हुन्छ, सबै हुन्छ, तर हामी पैसा खर्च गर्दैनौँ। तर हामीले चन्दा उठाउँछौँ, त्यो चन्दाको पुरा विवरण हामी दिन्छौँ। तर धनीहरू कहाँ हामीले यो मारवाडीहरू कहाँ तिनीहरू कहाँ हामीले कहिले पनि चन्दा उठाउनु गएको छैनौँ।